What's up guys, welcome back to my channel and you're watching Mr. Abhi TV React. होइन, भ्लग हो फेरि। सो गाइज, आज चाहिँ second last day in Japan. यत्रो दिन कसरी बित्यो है थाहै भएन होइन, सर्लक्कै सकिसक्यो। So today is like the second last day अनि लास्ट डे इन ओसाका। त्यसपछि हामी चाहिँ उता भोलि चाहिँ बिहानै जानुपर्ने हुन्छ, उता एयरपोर्ट होटल नजिकै छ। त्यसपछि पर्सिपल्ट चाहिँ फेरि बिहानै फ्लाइट छ क्या, त्यही भएर एयरपोर्टको नजिकै बुक गरेछ हामीले होटेल होइन। So now we are heading towards Osaka Castle. आज चाहिँ एकदम लाइट एउटा दुइटा ठाउँ चाहिँ मजाले घुमिन्छ अनि त्यसपछि चाहिँ रेस्ट गरिन्छ, प्याक गरिन्छ एन्ड यस एन्ड हुन लागेको छ यो। So let's go to Osaka Castle. एकदम ठुलो क्यासल छ। यहाँबाट चाहिँ we have to take a train अनि ट्रेनको चाहिँ धेरै यताउता कन्फ्युजिङ छ। सो गाइज, हामी चाहिँ यहाँ ट्रेन चढ्यौँ होइन। यहाँ धेरै कन्फ्युजिङ हुने कि ट्रेनको चाहिँ, because अब थाहा छैन नि त। अनि जुन चाहिँ एक्चुअल ट्रेन चाहिँ चढ्न पर्ने थियो त्यो भ्याउँदै भ्याउँदैन, because यो जुन छ यतापट्टि यो ट्रेन हामी चढ्न कम्तीमा पनि यो 4 तला मुनि हो क्या, जमिनबाट 4 तला मुनि भनेपछि कस्तो बनायो होला यिनीहरूले, सोच खतरा बनाएको। सो हामी जाँदैछौँ अहिले, त्यहाँबाट हिँड्नुपर्छ। सो हामी चाहिँ यहाँ गएर चाहिँ एउटा स्टेसनमा झरेर त्यहाँबाट फेरि 15-20 मिनट हिँड्नै पर्छ। सो let's go. यहाँ धेरै साउन्ड छ, मेरो आवाज पनि सुनेन होला। Let's go guys to Osaka Castle. So guys, हामी चाहिँ क्यासल अहिले हिँड्दैछौँ। यहाँ आइयो, हेर्नु नि, यहाँ क्यासलको चाहिँ यो चाहिँ बेस होला जस्तो छ, यो ड्याम रहेछ यहाँ। त्यो बेसै कति तगडा छ हेर्नु न। अब यहाँबाट चाहिँ हामी जाने हो यतापट्टि, अनि त्यसपछि चाहिँ अब अझै टाइम छ। ए, एकदम गर्मी छ यहाँ यार, गाह्रो भएर हिँड्नलाई यार। कञ्चनहरू त्यहाँ छ, म चाहिँ यहाँ छु, पसिनाले लास्ट लतपत भएछ। सोच। यो चाहिँ क्यासल जाने इन्ट्रान्सको मेन एउटा बाटो रहेछ। यतापट्टि हेर्नु गाइज यार, ढुङ्गाहरूको पर्खाल कति बलियो छ यहाँ भनेपछि। यो अब अहिले बनायो होइन नि त, यो धेरै पहिला बनेको। अब त्यो बेला चाहिँ यसरी बनाउँथ्यो भन्ने कुरा। सो म यहाँ नानीलाई धकाल्नुपर्छ guys, let's go. So guys, हामी चाहिँ आयौँ होइन, नानी चाहिँ फेरि सुतेर गाह्रो भयो कि। हे तेरिका, गर्मी चाहिँ लास्ट गर्मी छ यार, अप्प भएर के भन्ने, पुरै गाह्रो छ नि। सो हेर्नुहोस् यहाँ फेरि कहिलेको तोप रहेछ यहाँ। यहाँ फेरि इन्ट्रान्स। ओहो, झन् त भित्र शीतल रहेछ यार, नाइस। क्यामेरै तात्यो थियो नि नत्र त। गाइजहरू यहाँ हेर्नु न, पुरै डमी फाइटरहरू राखेको क्या। अब यो रियल फाइटबाट इन्सपायर्ड होला नि त। कस्तो राम्रो देखेको क्या, चट्ट प्रपर पुरै सेना। गाइजहरू यहाँ चाहिँ यो क्यासलको चाहिँ story line portray गरिरहेछ होइन, त्यही हेरिरहेको क्या।
この両側に 架けられた 天満橋。しかしこの橋は、戦いが始まる前にすでに豊臣方によって焼き払われていた。
सो गाइज, हामी चाहिँ यहाँ टपमा छौँ ओसाका क्यासलको। सो तपाईँलाई म यहाँबाट भ्यू देखाउँछु। Look at this view. हामी यहाँको त्यहाँबाट यहाँ माथि। त्यो बेलाको जमानाको स्टोन गाइज यार, ल हेर्नुहोस् कति टाइम पहिलाको होला त्यो बेलाको यार। आमामा, ढुङ्गाहरू त्यो बेलाको जमानाको। तैत। यसमा हेर्न अब यहाँ सिमेन्टी छैन, केही छैन, त्यो ब्लक छैन, केही छैन होइन। त्यो पुरै ढुङ्गाले नै ब्यालेन्स गरेर, ठुलो ढुङ्गालाई त्यो सानो ढुङ्गाले ब्यालेन्स गरेर राखेको हो नि त। त्यही भएर खतरा अमेजिङ क्या अब त्यो। अब त्यो ढुङ्गालाई त्यहाँ खापा खापा लगाएर ठुलो क्यासल बिल्ड गरेको भनेपछि खतरनाक होइन त, दिमाग लगाएको।
सो गाइज, क्यासलको म्युजियम पनि हेऱ्यो, भित्र चाहिँ अलिकति भिडियोहरू गर्नलाई एलाउड नरहेछ कि, त्यही भएर मैले गरिएन। तर एकदमै राम्रो स्टोरी थियो यार। यो तिन चारचोटि पुरै जलिसकेको क्यासल रहेछ। पहिला युद्ध हुने बेलामा अब हुन्छ नि, अब कसैले अब जलाइदियो यताउता, अनि त्यसपछि चाहिँ सजिलै जलाउन सकियो भनेर चाहिँ यो पुरा स्टोनहरू डिस्कभर गरेर चाहिँ त्यो ह्यान्डमेड मान्छेहरूले चाहिँ बनाएको रहेछ क्या, to make this castle little bit taller and stronger, ताकि मान्छेहरूले चाहिँ त्यसरी जलाउन गाह्रो गाह्रो होस् मान्छेलाई भनेर। त्यो मान्छेको धेरै तिन चारवटा पुरै 1653 त्यतातिरको धेरै त्यो। अनि यहाँ म्युजियमभित्र चाहिँ पुरा त्यो फिल्म तरिकाले चाहिँ देखाएको। अनि मैले अघि नै देखाएको थिएँ नि तपाईँलाई त्यो स्टोन, त्यो स्टोन चाहिँ त्यो बेलाको स्टोन हो क्या त्यो। अनि त्यो बेला हेर्दाखेरि रमाइलो लागिरहने होइन, जे भयो नि त अनि पुरानो टाइपको त्यो बेलाको स्टोनहरू हो यो। अनि त्यो स्टोरी बिहाइन्ड the story यसरी त्यो सुन्दाखेरि हेर्दाखेरि नि अमेजिङ लाग्ने, असाध्यै दामी थियो। ल ल गाइज, हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ अब होइन, यहाँबाट निस्किन्छौँ अब। अनि त्यसपछि के हुन्छ म तपाईँहरूलाई भन्छु। अब चाहिँ मेन चाहिँ खाजा खाइन्छ होला यहाँ। खाना बिहान अलिकति नास्ता मात्रै गरिएको थियो, अब भोक लाग्छ, त्यही भएर चाहिँ खानासाना चाहिँ खानु पऱ्यो। त्यसपछि चाहिँ यहाँ के गरिन्छ अब धेरै चाहिँ केही गरिनँ, किनभने भोलि बिहानै हामी उठेर गइहाल्नुपर्छ, त्यही भएर धेरै चिजहरू चाहिँ हामी यहाँ गरिनँ, तर खाना चाहिँ खाइन्छ है त। So I will try to find a good restaurant होइन, अनि त्यसपछि चाहिँ चट्ट खानासाना खाएर अलिकति फ्रेस इनर्जीको साथ फेरि भ्लग कन्टिन्यू गर्छौँ है त। सो गाइज, म चाहिँ यहाँ तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ फ्याक्टरहरू देखाउन गइरहेको छु होइन। यो चाहिँ अब ठ्याक्कै क्यासलको, यो क्यासलको एरिया भयो। यहाँ चाहिँ छ क्या एक्चुअलमा, हेर्नु न यो चाहिँ, ल ओ my God, यहाँ हेर्नु त, लास्टै डर लाग्दो यार। सो बेसिकली अब यो समुद्र पार गरेर, समुद्र भन्दा यो लेक पार गरेर बल्ल अनि त्यो क्यासलको एउटा पार्टमा छिरिन्छ क्या। अब यो क्यासल चाहिँ त्यो बेलामा एकदमै प्रोटेक्ट गर्नलाई के बनाएको। अनि त्यसपछि त्यही भएर तपाईँहरूले यो ठुल्ठुलो चट्टानहरू जुन चाहिँ देख्न सक्नुहुन्छ, एकदमै डरलाग्दो देखेको छ यहाँ चाहिँ। अब यो चट्टानहरू सबै त्यो बेलामा चाहिँ क्यासललाई प्रिजर्भ गर्नलाई चाहिँ बनाएको हो क्या। अब तर धेरै अब मेहनत पनि धेरै छ, तर त्यो बेला त्यस्तो टाइपको सोचाइ भएको क्या मान्छेलाई, किनभने अब पानी राख्ने बित्तिकै मासतिरपट्टि त्यो पानीबाट आउनलाई मान्छेहरूलाई टाइम लाग्ने भयो। त्यो बेलासम्म अब माथिबाट दुश्मनहरूलाई अलिकति होइन झडमझुडुम पार्न पनि पाइयो, त्यस्तो त्यस्तो चाहिँ खतरा बनाएको यार। त्यही माथि यहाँ, त्यही भएर यहाँबाट माथि उक्लेर त्यति भयो नि हेर्न आएको भनौँ न। So what's up guys, we are here. अब चाहिँ स्पेसल हो, this is very very special. आज कञ्चनको birthday, so I have plan a very good dinner होइन, good dinner in a good place. And अब किनभने यो पुरै जापान भ्याकेसनै खास कञ्चनको बर्थडेको टाइमको लागि थियो नि त। So that's why and she met her brother and she met her like you know ब्रदरको के भन्छ छोरा and everybody. So family she met, in general she met a family. So but this was for her birthday. So हाम्रो चाहिँ जानलाई पनि धेरै दिन छैन। So it's just like 2 days left and I think tomorrow we'll going back to Tokyo and after that day after tomorrow we have a flight. So today in Osaka I just wanted to make her birthday very very special, so that's why we are going to the hotel for a dinner in another place. So let's go and it's going to be very very fun. So I just wanted to capture this special moment so that you know in future we can see it. And by the way, यो चाहिँ म अहिले यहाँ जिम रुममा छु, यो कपडा लगाएर होइन, but I just wanted to take a laundry, that's why. The view हेर्नु नि यहाँबाट, ल हेर्नु यहाँ जिम रुम यहाँ छ यार, भ्यू चाहिँ यस्तो हेर्दै जिम गर्ने अनि बन्छ त ज्यान खतरा रेडी भइरहेछ guys. So let's go. So guys, हाम्रो बर्थडे गर्ल पुरा रेडी हुनुहुन्छ यहाँ। कस्तो लागिरहेछ फिलिङ? हात त छैन त के हो, फ्यासन छ बा, फ्यासन हो नि त होइन गाइज। ल बुढी आऊ, यहीँ राख नि। सो गाइज, बर्थडे गर्ल यहाँ, अनि त्यसपछि भ्यू यहाँ, छोरी यहाँ सुत्यो, डिनर चाहिँ यहाँ हुन्छ अब। Happy birthday to mama, mama happy birthday नभनी ल ह्याप्पी बर्थडे। यो चाहिँ वेलकमवाला हो गाइज, त्यसपछि फेरि अर्को हेरिन्छ। ल गाइजहरू भ्यू हेर्नु, यसो अलिकति ब्रेकमा आएको थिएँ म, चट्ट भ्यू। मैले कञ्चनाले यहाँ रेस्टुरेन्टमा ल्याएको चाहिँ यो माथि 27th फ्लोरमा छ क्या, एन्ड यो पहिल्यै मैले बुक गरेको थिएँ and it's really great restaurant। सबै यो मासतिर यो पुरै राउन्डै रेस्टुरेन्टै रेस्टुरेन्ट हो, तर हाम्रोवाला चाहिँ ठ्याक्क उतापट्टि त्यो भ्यू हेरेको उतापट्टि साइडमा छ कि। म अब तपाईँहरूलाई यहाँ देखाउँछु है ओभरअल रेस्टुरेन्ट कस्तो छ भनेर। तपाईँहरूलाई बिर्सेको छैन मैले। अब यहाँ चाहिँ रेस्टुरेन्टहरू यस्तो छ, यहाँ धेरै डिफ्रेन्ट काइन्ड अफ रेस्टुरेन्ट छ क्या अब, तर एकदम टिपिकल जापानिज रेस्टुरेन्ट हो कि यो चाहिँ। अनि मैले चाहिँ अब जानुभन्दा पहिला एकचोटि चाहिँ टिपिकल एउटा जापानिज डिस ट्राई गरिदिउँ अब, किनभने पछि गएर अब खाए खाएन जापानिज डिस ट्राई गरेँ गरेर त अब हामीलाई ठ्याक्कै मिठै लाग्ने चाहिँ हुँदैन, because there is a lot of अब मसालाहरू कम हुन्छ, कुनैमा के हुन्छ कुनैमा के हुन्छ, बट जस्ट ट्राई गरिदिउँ भनेर जस्ट ट्राई चाहिँ गरियो। अब म त्यहाँ गएर चाहिँ कञ्चनहरू कहाँ बसेको छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु।
Baba. Thank you. Thank you.
So guys, यो रातिको यस्तो भ्यू छ यहाँ, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल। कस्तो भयो त बर्थडे? बवाल भयो?
Very nice.
केही खाना मिठो लागेन तर बवाल भयो।
होइन, खाना मिठो नलागे पनि
जापानिज ट्राई गरियो।
ट्राई गरियो।
Good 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 good.
Authentic वाला।
Okay, happy birthday miss Kanchanji. है तिमी जाबी त बन्द गर। गुड।
फुफू गर्नुपर्छ कि?
बर्थडे गर्ल त यहाँ आएर फेरि पहिरन होटलको लगाइसकेछ। ल बर्थडे गर्ल एन्ड गरिदेऊ नि त, thank you so much भनेर।
Thank you so much, आजको लागि धेरै धेरै धन्यवाद।
अँ अँ
एकदमै रमाइलो भयो जापानको ट्रिप।
अँ
आजको दिन भेरी भेरी स्पेसल थियो। अरू त के भन्नु,
छैन। ओके,
हस् त, धन्यवाद।
बाई।